आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरूलाई ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। साथसाथै यसै भिडियो अन्तर्गत रहेर मैले तपाईहरूलाई यसमा अनलाइन एप्लाई गर्ने सम्पूर्ण प्रोसेसहरू सिकाउने छु। यदि तपाईँ पनि यसमा कसरी अनलाइन एप्लाई गर्न सकिन्छ र कुन कुन पदमा भ्याकेन्सी खुलाइएको छ भनेर जान्न चाहनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अब ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्था लिमिटेडमा ग्रामीण क्षेत्र तथा विपन्न वर्गमा कार्य गर्नको लागि विभिन्न पदमा स्थायी रूपमा पदपूर्ति गर्नुपर्ने भएकाले योग्य इच्छुक उम्मेद्वारबाट निवेदनको साथै हालसालै खिचिएको पासपोर्ट साइजको फोटो, बायोडाटा, नेपाली नागरिकताको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्र तथा अनुभवको प्रमाणपत्रहरूको प्रतिलिपिसहित यो विज्ञापन प्रकाशित भएको मितिले 15 दिनभित्र यस संस्थाको वेबसाइटदेखि करियरमा गएर तपाईँले अनलाइन आवेदन दिन सक्नुहुनेछ। यसमा अनलाइन आवेदन दिने तरिका चाहिँ म तपाईँहरूलाई एकछिनपछि सिकाउनेछु। सबैभन्दा पहिले कुन कुन पदमा भ्याकेन्सी खुलाइएको छ त्यसको बारेमा कुरा गरौँ। यसमा चाहिँ तपाईँले 10+2 पास गर्नुभएको छ भने पनि एप्लाई गर्न पाउनुहुनेछ। सबैभन्दा पहिले चाहिँ विज्ञापन नम्बर 1 मा खुल्ला तर्फबाट विभागीय प्रमुख सहायक सूचना प्रविधिको लागि केही सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसमा चाहिँ व्यवस्थापकीय श्रेणीको लागि चाहिँ तपाईँले मान्यता प्राप्त विश्वविद्यालयबाट computer engineering, computer science, IT, MIS विषयमा स्नातक वा सोसरको परीक्षा उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 7 वर्षको कार्य अनुभव प्राप्त गरेको हुनुपर्नेछ। यदि तपाईँले स्नातकोत्तर तह उत्तीर्ण गर्नुभएको छ भनेपछि अझ बढी प्राथमिकता पाउनुहुनेछ। अधिकृत श्रेणीको लागि चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट computer engineering, computer science, IT, MIS विषयमा स्नातक वा सोसर परीक्षा उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 5 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। यदि तपाईँले स्नातकोत्तर तह उत्तीर्ण गर्नुभएको छ भनेपछि विशेष प्राथमिकता पाउनुहुनेछ भनेर भनिएको छ। अब तपाईँलाई के के को अनुभव हुनुपर्छ भन्ने कुरा यहाँ इङ्ग्लिसमा लेखिएको छ, त्यो तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। त्यस्तै गरी सहायक श्रेणी हो भनेपछि तपाईँले मान्यता प्राप्त विश्वविद्यालयबाट प्रवीणता प्रमाणपत्र तह कम्प्युटर साइन्स, IT वा सोसरको परीक्षा उत्तीर्ण गरी लघुवित्त वित्तीय संस्थामा कम्तीमा 1 वर्षको कार्य अनुभव भएकोलाई प्राथमिकता दिइनेछ भनेर भनिएको छ। त्यस्तै गरी अर्को पद हाम्रो विभागीय प्रमुख सहायक जोखिम व्यवस्थापन अथवा तालिम आन्तरिक लेखा परीक्षक भन्ने रहेको छ। यसको लागि केही सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि व्यवस्थापकीय श्रेणीको लागि तपाईँले मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक वा सोसरको परीक्षा उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 7 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। स्नातकोत्तर तह उत्तीर्ण गरेकोलाई विशेष प्राथमिकता दिइनेछ। जोखिम व्यवस्थापन अथवा तालिम विभागको लागि अधिकृत श्रेणीको लागि मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक वा सोसरको परीक्षा उत्तीर्ण भएको हुनुपर्नेछ। लघुवित्त वित्तीय संस्थामा अधिकृत पदमा रही 4 वर्षको कार्य अनुभव भएकोलाई विशेष प्राथमिकता दिइनेछ भनेर भनिएको छ। आन्तरिक लेखा परीक्षकको लागि चाहिँ व्यवस्थापकीय श्रेणीको लागि मान्यता प्राप्त विश्वविद्यालयबाट सिए, एसिसिए सरहको परीक्षा उत्तीर्ण भएको हुनुपर्नेछ। बैंक तथा वित्तीय संस्थाको कार्यान्वयन भएकोलाई विशेष प्राथमिकता दिइनेछ। अधिकृत सहायक श्रेणीको लागि चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक वा सोसरको परीक्षा उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा कम्तीमा 3 वर्षको कार्यान्वयन भएको वा सेमी क्वालिफाइड चार्टर एकाउन्टेन्सी उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्था वा सङ्गठित क्षेत्रमा कम्तीमा 2 वर्षको कार्यान्वयन भएकोलाई विशेष प्राथमिकता दिइनेछ भनेर भनिएको छ। त्यस्तै गरी कानुन अधिकृतको लागि एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईँले मान्यता प्राप्त विश्वविद्यालयबाट कानुन स्नातक वा सो सरहको परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। सम्बन्धित निकायबाट अनुमति पत्र प्राप्त गरी बैंक तथा वित्तीय संस्थामा कार्यान्वयन भएकोलाई विशेष प्राथमिकता दिइनेछ। त्यस्तै गरी अनुगमन अधिकृतको लागि केही सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईँले मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक वा सो सरहको परीक्षा उत्तीर्ण गरी लघुवित्त वित्तीय संस्थामा शाखा प्रमुखको रूपमा कम्तीमा 3 वर्षको कार्य अनुभव भएको वा प्रवीणता प्रमाणपत्र तह वा सोसरको परीक्षा उत्तीर्ण गरी लघुवित्त वित्तीय संस्थामा शाखा प्रमुखको रूपमा कम्तीमा 5 वर्षको कार्य अनुभव भएको हुनुपर्दछ। यस्तै गरी शाखा प्रमुखको लागि पनि केही सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि चाहिँ अधिकृत श्रेणीको लागि मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक वा सोसरको परीक्षा उत्तीर्ण गरी लघुवित्त वित्तीय संस्थामा सुपरभाइजर वा वरिष्ठ सहायक पदमा कम्तीमा 2 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। सहायक श्रेणीको लागि चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट प्रवीणता प्रमाणपत्र तह वा सोसरको परीक्षा उत्तीर्ण गरी लघुवित्त वा लघुवित्त वित्तीय संस्थामा कम्तीमा 3 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। शाखा प्रमुख भई काम गरेकोलाई विशेष प्राथमिकता दिइनेछ भनेर भनिएको छ। यस्तै गरी सहायक, कनिष्ठ सहायक, परीक्षार्थी सहायकको लागि केही सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। सहायकको लागि चाहिँ तपाईँले प्रवीणता प्रमाणपत्र वा सोसरको परीक्षा उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा कम्तीमा 2 वर्ष काम गरेको अनुभव प्राप्त गरेको हुनुपर्नेछ। कनिष्ठ सहायकको लागि एसईई वा सोसरको परीक्षा उत्तीर्ण गरी लघुवित्त वित्तीय संस्थामा कम्तीमा 1 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ भने परीक्षार्थी सहायकको लागि एसईई वा सोसरको परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। अब उमेरको कुरा गर्दाखेरि तपाईँको उमेर चाहिँ व्यवस्थापकीय श्रेणीको लागि 21 वर्ष पुरा भई 45 वर्ष ननागेको, अधिकृत श्रेणीको लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको र सहायक श्रेणीको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। महिला उम्मेदवारको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ। महिला उम्मेदवारको हकमा चाहिँ 5 वर्ष उमेरको हदमा थप हुनेछ। त्यस्तै गरी यस वित्तीय संस्थामा कार्यरत कर्मचारीहरूको लागि चाहिँ उमेरको हद लाग्ने छैन भनेर भनिएको छ। अब परीक्षाको किसिममा चाहिँ तपाईँको परीक्षार्थी सहायकको हकमा लिखित तथा अन्तर्वार्ता दुवै हुनेछ र अन्य पदहरूको लागि अन्तर्वार्ता मात्र हुनेछ भनेर भनिएको छ। दुई पाङ्ग्रे सवारी साधनको चालक अनुमति पत्र भएकोलाई विशेष प्राथमिकता दिइनेछ भनेर भनिएको छ। त्यस्तै गरी कर्मचारी आवश्यकताको विज्ञापन आंशिक वा पूर्ण रूपमा रद्द गर्ने सम्पूर्ण अधिकार चाहिँ यस वित्तीय संस्थामा रहनेछ। यसको केन्द्रीय कार्यालय चाहिँ पोखरा 26 विजयपुर कास्कीमा रहेको छ। तपाईँले यहाँ फोन नम्बर देख्न सक्नुहुनेछ। अब चाहिँ म तपाईँहरूलाई यसमा अनलाइन एप्लाई गर्न सिकाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिले तपाईँले कुनै एउटा ब्राउजरलाई ओपन गर्नुहोला। अब ब्राउजरलाई ओपन गरिसकेपछि तपाईँले यहाँ सर्च बार देख्न सक्नुहुनेछ। यो सर्च बारमा चाहिँ हामीले ग्लोबल आइएमई लघुवित्त भनेर सर्च गर्नेछौँ। यति सर्च गरिसकेपछि तपाईँले यहाँ ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्था लेखेको देख्न सक्नुहुनेछ। र अब हामीले यसमा क्लिक गर्नेछौँ। अब यसमा क्लिक गर्ने बित्तिकै हामी यस संस्थाको अफिसियल वेबसाइटमा आइपुग्नेछौँ। वेबसाइटको लिङ्क मैले तपाईँहरूको लागि भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिएको छु। अब यसपछि चाहिँ हामीले यहाँ करियर भन्ने अप्सनमा जानेछौँ। करियर भन्ने अप्सनमा गइसकेपछि चाहिँ अब हामीले यहाँदेखि सजिलैसँग अनलाइन एप्लाई गर्न सक्नेछौँ। अब हामी यहाँ करियर भन्ने अप्सनमा आइसकेका छौँ। अब हामी थोरै तल आउनेछौँ। अब चाहिँ तपाईँले यहाँ कुन पोस्टमा एप्लाई गर्ने हो त्यो पोस्टमा एप्लाई गर्न पर्ने हुन्छ। जस मैले यो भ्याकेन्सीलाई यहाँदेखि क्लोज गरेँ। क्लोज गरिसकेपछि चाहिँ अब तपाईँले यहाँदेखि एप्लाई अनलाइन भन्ने अप्सन देख्न सक्नुहुनेछ। एप्लाई गर्नको लागि चाहिँ हामी थोरै तल आउनेछौँ। अब यहाँ चाहिँ तपाईँले आफ्नो नाम दिन पर्ने हुन्छ। आफ्नो फुल नेम दिनुहोला। जस्ट मैले आफ्नो यहाँ फुल नेम दिएँ। अब यहाँ चाहिँ तपाईँले आफ्नो पर्मानेन्ट एड्रेस दिन पर्ने हुन्छ। आफ्नो पर्मानेन्ट एड्रेस दिनुहोला। पर्मानेन्ट एड्रेस जसरी राखिएको छ सेम तरिकाले तपाईँले राख्नु पर्ने हुन्छ। अब चाहिँ तपाईँले यहाँ करेन्ट एड्रेस दिनुहोला। अब यसपछि हामीले यहाँदेखि आफ्नो जेन्डर सिलेक्ट गर्नेछौँ र यहाँदेखि चाहिँ तपाईँले आफ्नो डेट अफ बर्थ राख्नुहोला। जस्ट मैले इक्जाम्पलको लागि यहाँदेखि कुनै एउटा डेट अफ बर्थ चुज गरेर राखिदिइरहेको छु। तपाईँले चाहिँ आफ्नो डेट अफ बर्थ जति हो सेम टु सेम यहाँ फिलअप गर्नुहोला। मैले इक्जाम्पलको लागि यहाँ कुनै एउटा डेट अफ बर्थ राखिदिनेछु जुन चाहिँ यो जब भ्याकेन्सीसँग सुटेबल होस्। अब यति गरिसकेपछि चाहिँ अब हामीले यहाँ एज राख्न पर्ने हुन्छ। अब जस्ट हामीले एज राख्नेछौँ। एज राखिसकेपछि तपाईँले आफ्नो वैवाहिक स्थिति चुज गर्नुहोला। त्यसपछि यहाँ चाहिँ हामीले आफ्नो इमेल आइडी राख्न पर्ने हुन्छ। जस्ट तपाईँले यहाँ आफ्नो इमेल आइडी राखिदिनुहोला। जस्ट मैले पनि यहाँ आफ्नो इमेल आइडी राखेँ। इमेल आइडी राखिसकेपछि चाहिँ अब तपाईँले यहाँ फोन नम्बर दिन पर्ने हुन्छ। तपाईँको फोन नम्बर कति हो त आफ्नो फोन नम्बर यहाँ तपाईँले चुज गरेर राख्नुहोला। यसपछि अब हामी थोरै तल आउनेछौँ। अब यसपछि चाहिँ तपाईँले आफ्नो डिपार्टमेन्ट चुज गर्न पर्ने हुन्छ। कुन डिपार्टमेन्टमा तपाईँले फर्म भर्दै हुनुहुन्छ त्यो तपाईँले चुज गर्नुहोला। त्यसपछि तपाईँले डिपार्टमेन्ट चुज गरिसकेपछि अब तपाईँले कुन पोस्टको लागि एप्लाई गर्दै हुनुहुन्छ त्यो तपाईँले यहाँदेखि चुज गर्न पर्ने हुन्छ। जस्ट चुज गर्नुहोला। यसपछि तपाईँले आफ्नो एकाडेमिक डिग्री चुज गर्नुहोला। त्यसपछि स्कुल कलेजको नाम के हो त्यो तपाईँले यहाँदेखि चुज गर्न पर्ने हुन्छ। जस्ट मैले इक्जाम्पलको लागि एउटा यहाँ चुज गरेर राखिदिइरहेको छु। अब यति गरिसकेपछि तपाईँको पर्सेन्टेज कति आएको थियो पर्सेन्टेज तपाईँले चुज गरेर राखिदिनु होला। मैले इक्जाम्पलको लागि कुनै एउटा पर्सेन्टेज राखेँ। अब तपाईँको अनुभव तपाईँले यहाँ राख्न पर्ने हुन्छ। तपाईँले कुन इन्स्टिच्युटमा काम गर्नुहुन्छ, कति वर्ष भयो, कुन डिपार्टमेन्ट हो त्यो राख्न पर्ने हुन्छ। अनुभव राखिसकेपछि अब तपाईँले यहाँ आफ्नो फोटो अपलोड गर्न पर्ने हुन्छ। जस्ट तपाईँले यहाँ आफ्नो फोटो अपलोड गर्नुहोला। मैले चुज फाइलमा क्लिक गरेर जस्तै आफ्नो फोटो अपलोड गर्न गइरहेको छु। इक्जाम्पलको लागि मैले कुनै एउटा फोटो राखिदिनेछु। जस म यहाँ डेस्कटपमा गएँ, एउटा मैले यहाँ फोटो अपलोड गरिदिएँ। फोटो अपलोड गरिदिइसकेपछि चाहिँ अब हाम्रो यहाँ फोटो यहाँ अपलोड भइरहेको छ। फोटो अपलोड भइसकेपछि यहाँ चाहिँ तपाईँले आफ्नो नागरिकता अपलोड गर्न पर्ने हुन्छ।
सर्च गर न।
आफ्नो नागरिकताको डकुमेन्ट यहाँ तपाईँले अपलोड गर्नुहोला।
हेल्पर बोय सर्च गर।
जस्ट मैले इक्जाम्पलको लागि कुनै एउटा नागरिकता यहाँ अपलोड गर्न गइरहेको छु। नागरिकताको ठाउँमा पनि मैले यहाँ फोटो नै अपलोड गरिदिनेछु।
होइन,
अब यहाँ नागरिकता चाहिँ हामीलाई पिडिएफ फर्मेटमा मागेको छ। हामीले पिडिएफ फर्मेटमा नागरिकता अपलोड गर्न पर्ने हुन्छ। जस्ट इक्जाम्पलको लागि मैले कुनै एउटा डकुमेन्ट यहाँ पिडिएफ फर्मेटमा अपलोड गरिदिनेछु।
के राम्रो हुँदैन।
नागरिकता अपलोड गरिसकेपछि अब हामीले यहाँ चाहिँ सिभी अपलोड गर्नेछौँ। जस्ट मैले यहाँ पिडिएफ फर्मेटमा सिभी पनि अपलोड गरिदिरहेको छु।
सर्च।
जस्ट मैले यहाँ सिभी अपलोड गरेँ। यति गरिसकेपछि अब तपाईँले यहाँ एकाडेमिक सर्टिफिकेट पनि पिडिएफ फर्मेटमा अपलोड गर्न पर्नेछ। जस्ट मैले इक्जाम्पलको लागि कुनै एउटा यहाँ पिडिएफ फर्मेट। अब तपाईँले यो जबको लागि किन एप्लाई गर्न खोज्नु भएको, तपाईँको क्वालिफिकेसन के छ, सम्पूर्ण कुरा समेटेर लेखिएको एउटा एप्लिकेसन अपलोड गर्न पर्ने हुन्छ। एप्लिकेसन अपलोड गर्नुहोला। त्यसपछि सबमिट फर्ममा क्लिक गरिदिनु होला। सबमिट फर्ममा क्लिक गरिसकेपछि यहाँ "Thank you for your message, it has been sent" भनेर लेखेर आउनेछ। यति गरिसकेपछि तपाईँले ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ।
सर्च गर्नु मिल्दैन।
त्यसै तपाईँले सजिलैसँग ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जुनसुकै पदमा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ।
पहिला फोन गरेको बेला 500 थियो, अहिले हाल्यो।
यदि तपाईँलाई अनलाइन एप्लाई गर्दाखेरि केही समस्या आइपऱ्यो भनेपछि तपाईँले हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। हामी तपाईँको समस्याको समाधान गर्नेछौँ।
पहिला बाह्रमा।
र यसमा तपाईले सिभी बनाउन आउँदैन भनेपछि एउटा प्रोफेसनल सिभी जबको लागि कसरी बनाउन सकिन्छ भनेर मैले योभन्दा पहिले बनाएर सिकाइसकेको छु।
टार्गेट हस्पिटल।
त्यो भिडियोको लिङ्क मैले तपाईहरुको लागि यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु।
हाँ?
भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गरेर तपाईले आफ्नो लागि एउटा प्रोफेसनल सिभी बनाएर सहिलैसँग यसमा अपलोड गरेर यो जबको लागि एप्लाई गर्न सक्नुहुनेछ। यदि एप्लाई गर्दाखेरि केही समस्या आयो भनेपछि तपाईले हामीलाई कमेन्ट बक्स मार्फत क्वेसन सोधेर आफ्नो क्वेसनहरू राख्न सक्नुहुनेछ। हामी तपाईको समस्याको समाधान गर्नेछौँ।